समय पनि हामी छौँ बानेश्वर परिसरभित्र, जहाँ आदरणीय गुरुहरू आन्दोलन गरिराख्नु भएको छ। जितिन्छ जितिन्छ भन्दै नारा लगाउने नेता जस्ता देखिएका एकजना शिक्षकसँग हामी केही कुराकानी सोध्दैछौँ। सर, यहाँलाई स्वागत गरेँ।
धन्यवाद सर।
सर, यहाँलाई एउटा आरोप छ, विशेष गरेर तारकेश्वर नगरपालिकाले तपाईँ राजनीति गर्दै हुनुहुन्छ, नेताको रोल प्ले गरिराख्नु भएको छ भनेर भनिरहेको छ, के भन्न चाहनुहुन्छ?
यो मेरो अधिकारको लडाइँ हो। अधिकारको लडाइँमा कसैले मलाई नेता भन्छ, कसैले मलाई कुनै पार्टीको झोले भन्छ, त्यसले मलाई फरक पार्दैन। र यो मेरो पहिचानको लडाइँ हो र यो पहिचानको लडाइँमा हामी यो पिठ फर्काएर हामी हिँड्दैनौँ। जतिखेरसम्म हामी चाहिँ हाम्रा माग मुद्दा सम्बोधन हुँदैन तबसम्म हामी चाहिँ यो लडाइँको मैदानबाट छोडेर जाँदैनौँ, यो बानेश्वर छोड्नेवाला छैनौँ।
तपाईँलाई थाहा छ कि छैन, तारकेश्वर नगरपालिकाभित्र थुप्रै संस्थागत विद्यालयहरू छन्। कहीँ कतै तपाईँहरूको यो किसिमको उपस्थितिले गर्दा तारकेश्वर नगरपालिकाभित्र रहेका संस्थागत विद्यालय, बोर्डिङ विद्यालय, प्राइभेट विद्यालय अझै मौलाउने भन्ने खालको कुरा पनि आएको छ। यो कुरालाई कतिको ध्यान दिनुभएको छ?
सर, शैक्षिक गुणस्तर त प्राइभेटले होस् अथवा सरकारीले होस्, जुनसुकैले सुधार गरे पनि त्यसमा हाम्रो कुनै किसिमको गुन्जाइस छैन। तर शैक्षिक गुणस्तर चाहिँ सुधार हुनुपर्छ। शैक्षिक गुणस्तर सुधार गर्नका लागि त्यसका अवयवहरू पनि राम्रोसँग सञ्चालन हुनुपर्दछ। र त्यो भएको कारणले गर्दाखेरि कुन विद्यालय कसरी सुध्रिन्छ, कसरी सुधार्नु पर्दछ भन्ने कुरा त त्यो त नियामक निकायले थाहा पाओस्, राज्यले थाहा पाओस्, कहाँ के कस्ता किसिमका कमजोरी छन्, कहाँ सुधार गर्नुपर्ने छ, सरकारी स्कुलमा कहाँ के कमजोरी छ भन्ने तरिकाले त कमजोरीको सुधार गर्न जाने हो नि त।
सरले यसो भनिराख्दा हुनुहुन्छ, तपाईँ गुरु हुनुहुन्छ, रोल्पा, रुकुम, जाजरकोट, सल्यान, सिन्धुपाल्चोक लगायतका ठाउँबाट आदरणीय गुरुहरू आइराख्दा महानगरसँग जोडिएको तारकेश्वर नगरपालिकाका शिक्षकहरू कतिजना छन् हातमा गर्न सकिन्छ? 1 2 3 भनेर।
हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, यो मेरो आन्दोलन मेरो सहभागिता हो र मेरो सहभागिता भएको कारणले गर्दा 77 जिल्लाबाट आज यत्रा साथीहरू उपस्थित हुँदाखेरि कुन नैतिकताको आधारमा चाहिँ तारकेश्वर नगरपालिकाका चाहिँ हाम्रा प्रज्यूहरू विद्यालय खोलेर बस्न चाहिँ बसिरहनु भएको छ? कुन नैतिकताको आधारमा विद्यालय खोल्नुहुन्छ? उहाँहरूसँग नैतिकता छ कि हाम्रा विद्यार्थीलाई पढाउने हामीसँग चाहिँ हामीलाई रहर भएर हामी यहाँ चाहिँ आन्दोलनमा होमिन आएका हौँ। हामीलाई रहर छैन हाम्रा विद्यार्थी पढाउनलाई। हामीले जहिले पनि बारम्बार हामीले चाहिँ कुनै समयमा खाली हुँदाखेरि होस् अथवा बिदाको समयमा हुँदा होस्, जतिखेर पनि हामीले हाम्रा पठन पाठनलाई जहिले पनि हामीले पढाइरहेका छौँ। के अब उनीहरूले चाहिँ सबै विद्यार्थीका चाहिँ 21वटा सामुदायिक विद्यालय कहिले थपेर 22वटा भएको छ के अरे, 22वटा सामुदायिक विद्यालयको चाहिँ उनीहरूले शैक्षिक गुणस्तर सुधार गर्छन् त? के सबैको राम्रो ल्याउँछन् त विद्यार्थीप्रति?
तपाईँले हेड सरलाई आरोप लगाइराख्दा त्यहाँ नगरपालिकामा रहेको नगर प्रमुख कृष्णहरि महर्जनको आदेश हो भन्ने कुरा बिर्सिनु भयो जस्तो लाग्यो।
हेर्नुहोस्, पक्कै पनि जो मान्छेले चाहिँ आफूले चाहिँ गरिरहेछ उनले भन्नु स्वाभाविक हो, त्यसलाई म ठुलो मान्दिनँ। तर मेयर साहबलाई बुझाउन सक्नु पर्थ्यो, त्यहाँ भएका प्रधानाध्यापकज्यूहरूले किन हात मोलेर बस्नुभयो? कमसेकम यो कारणले हामी चाहिँ हाम्रा विद्यालय अहिले सञ्चालन गर्न सक्दैनौँ र यो बिदाको समयमा अथवा जाडोको बिदाको समयमा हामी यो समयमा हामी विद्यालय सञ्चालन गर्छौँ। तपाईँ नआत्तिनुहोस्, हामी तपाईँले चाहिँ सिर्जना गर्न खोजेको, बनाउन खोजेको शैक्षिक गुणस्तर हामी सुधार गरेर देखाउँछौँ भनेर किन भन्न नसकेको त तिनीहरूले? तिनीहरूसँग नैतिकता छ यहाँ।
तपाईँले यसो भनिराख्दा तारकेश्वर नगरपालिका तपाईँहरूको मागभन्दा विपक्षमा छ, यसरी बुझौँ।
पक्कै पनि गर्ने मान्छेले त मेयर साहबले त गर भन्नुभयो, त्यो भन्नु स्वाभाविक हो। हामी त्यसलाई चाहिँ सातौँ आठौँ आश्चर्य मान्दैनौँ। नगर शिक्षाले गर भन्यो, त्यसलाई हामी सातौँ आठौँ आश्चर्य मान्दैनौँ। तर प्रज्यूहरूले हामी यो कारणले चाहिँ अहिले विद्यालय सञ्चालन गर्न सक्दैनौँ। आज 77 जिल्लाबाट, आज दुर्गम जिल्लाबाट चाहिँ लाखौँ खर्च गरेर आज कोठामा बस्न चाहिँ बाध्य बनाएर चाहिँ आज कति दिन भयो, आज 21 दिनसम्म चाहिँ सडकमा चाहिँ साथीहरू बस्नु हुँदाखेरि आज 25 रुपियाँ भाडा तिरेर चाहिँ बानेश्वरसम्म चाहिँ साथीहरू आउन सक्नुहुन्न भने कुन नैतिकताको आधारमा चाहिँ आज उनीहरूले चाहिँ विद्यालय सुधार गरिरहनु भएको छ त? कुन आधारमा चाहिँ उहाँले विद्यालय सुधार गर्छु भनिरहनु भएको छ त? लाज लाग्दैन उहाँहरूलाई? उहाँहरू शिक्षक होइन?
तपाईँले यो चर्को स्वरमा बोलिराख्दा रामशरण फुयाल नेता बन्न गएको त्यहाँ त्यसलाई नेता पनि रहर छ भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
यसो मैले अघि नै भने नि, मलाई कसले के भन्छ त्यो मतलब छैन। तर म हेर्नुहोस्, शिक्षाको व्यथिति, विकृति र विसङ्गतिको विरुद्ध सदैव मेरो आवाजहरूलाई बुलन्द गरिरहन्छु र तपाईँको यो बुलन्द आवाजबाट नै चाहिँ तमाम शिक्षकलाई, तमाम कर्मचारीहरूलाई आफ्नो कर्तव्य पुरा गर्नुहोस्, आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुहोस्, अधिकार मात्रै नगर्नुहोस्, कर्तव्य पनि पुरा गर्नुहोस्। र अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन्। त्यो भएको कारणले गर्दा मैले कसले के भन्छ, कसरी चिन्छ त्यो मलाई सरकारको विषय होइन। तर मेरो आवाज त्यतिखेरसम्म म बोलिराख्छु, भनिराख्छु, जतिखेरसम्म यिनीहरूले शिक्षालाई चाहिँ यिनीहरूले आफ्नो पकेटको सम्झिरहेको छ। तपाईँ भन्नुहुन्छ हामी स्थानीय पालिकामा हाम्रो हक अधिकार खोज्दै जाँदाखेरि हामीलाई के भनेको छ त्यहाँ? यो सङ्घीय सरकारको मामला हो, यो हामीले पुरा गर्ने होइन, यो त सङ्घले दिने हो। मलाई 13,500 दिन्छ, मेरो पालिकाले 8,000 रुपियाँ थपेर दिएको छ। के म 13,500 सङ्घीय सरकारको 13,500 खाने चाहिँ म कर्मचारी हुँ?
8,000 रुपियाँ थपेर दिएको छ। मलाई लाखौँ चाहिँ एउटा चाहिँ तलब स्केलले दिए जस्तो किसिमले। हेर्नुहोस्, मैले समय बेचेको, श्रम बेचेको, म बेचेको होइन पालिकामा। यो कुरा चाहिँ ख्याल होस्, हेक्का होस्। कसले के भन्छ त्योसँग मलाई समयको मलाई केही प्रभाव छैन। मलाई नेतागिरी बन्नु पनि छैन, मलाई त्यो आवश्यक पनि छैन। तर के भनेको शिक्षाको व्यथितिको अन्त्य चाहिँ हामीले हुनुपर्छ र गर्नुपर्छ। र कुनै पनि हालतमा यसमा कसले के भन्छ कसो भन्छ हामी त्यतातिर जानु हुँदैन।
यति बेला तपाईँलाई सुनिराख्ने तमाम ती टिचरहरू, आदरणीय गुरुहरूलाई के भन्न चाहनुहुन्छ जो तपाईँलाई सुनिराख्नु भएको छ, तपाईँ सँगसँगै सहयात्रा गरिराख्नु भएको छ, यो घामलाई पनि यो घाम होइन, यसका यो शीतल छ मेरो लागि भन्दै यहाँ अगाडि उभिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ नैतिकता छ भने माइतीघर मण्डलामा आउनुहोस्, भोलिबाट आउनुहोस्, माइतीघर मण्डलामा आउनुहोस्। यदि तपाईँहरूसँग नैतिकता छ भने तपाईँहरूले एउटा भाषा के सिर्जना गर्नुभयो भने रामशरण फुयाल कामचोर हो, त्यो बानेश्वरमा चाहिँ पढाउन छोडेर त्यो गएको भनेर जुन भाष्य तपाईँहरूले सिर्जना गर्नुभएको छ। हामी चाहिँ विद्यालयमा बस्ने हामी चाहिँ राम्रा र ती बानेश्वरमा जाने तमाम साथीहरू जो छन् ती चोर हुन्, ती शिक्षाका माफियाहरू हुन् भनेर चाहिँ जुन किसिमले भाष्य सिर्जना गर्नुभएको छ, एका रहोस्, समय आउँदैछ, पर्खनुहोस्। ती साथीहरू जो साथीहरू आज 21औं दिनसम्म चाहिँ सडकमा चाहिँ तातिएर बसेका छन्, भोक प्यास नभनिकन बसेका छन्, ती साथीहरूको तपाईँलाई सराप लाग्नेछ। र म त्यही कुराहरू भन्न चाहन्छु। र
हस्, यो तपाईँको आवेग हो, म जान्दछु, यो तपाईँको माग हो, मात्र तपाईँको होइन, ती तमाम आदरणीय गुरुहरूको जो यति बेला घरमा बसेको छ तिनका लागि पनि तपाईँको माग हो, यसका लागि नमन गर्छु। हस्,
हस्, धन्यवाद सर, तपाईँलाई मुरी मुरी धन्यवाद। किनभनेदेखि यो पत्रकारले पनि पत्रकार चाहिँ गरिदिनु भयो, पत्रकार बनिदिनु भएन। जे भएको हो जस्तो हो त्यही कुरा चाहिँ कन्टेनरहरू प्रस्तुत गर्नुपर्छ।
एकचोटि ताली बजाउनु हो
आज साथीहरूले चाहिँ आज यसरी चाहिँ गर्दै गर्दाखेरि शिक्षालाई विभिन्न किसिमका रूप रङ्ग दिएर फलानुले चाहिँ आफ्ना विद्यार्थीलाई, आफ्ना छोराछोरीलाई चाहिँ बोर्डिङमा पढाउँछ, फलानुले यसो गर्यो, अभिभावकको चाहिँ हडताल भएको छ, अभिभावकलाई पिटे, यावत किसिमका चाहिँ विभिन्न किसिमका अनेक अन्य किसिमका चाहिँ अनैतिक लाञ्छनाहरू लगाएर शिक्षकलाई चाहिँ जुन किसिमले लक्षित बनाउन खोजेको छ र त्यसको म घोर भर्त्सना गर्दछु।
यता सर घुमाउला नजिक नजिक
र तमाम शिक्षकहरूलाई जो चाहिँ नजिक रहनु भएको छ र बाहिरबाट तमासा हेरिरहनु भएको छ, ती तमासे शिक्षकहरूलाई पनि हेर्नुहोस्, यदि सरकारले यो सुनेन भने तपाईँहरूको नाक काटिसकेको छ। हेर्नुहोस्, तपाईँहरूलाई समाजले के गर्न गएथिस्, के गरेर आइस भनेर तपाईँलाई थुकेन भने मलाई भन्नुहोस्।
बुढी झोला डुब्यो।
तपाईँहरू आफ्नो आत्मस्वाभिमान गुमाउनु, तपाईँहरू आफ्नो स्वाभिमानको लागि आउनुहोस्।
यता सर यता आइदिनुहोस् न, यता यहाँनिर आएर बोलिदिनुहोस् न।
यो स्वाभिमानको लडाइँ हो, कुनै 13,500को लडाइँ पनि होइन, यो आत्मस्वाभिमानको लडाइँ हो। हामीले दरबन्दी मागेका छौँ, थाहै मागेका छैनौँ। कसले भनेको थाहै मागेको छ? हामी आयोग दिएर पास गर्न सक्छौँ। कसले भनेको थाहै मागेको छ? पत्रकारले यस्ता जताभावी कुराहरू लेख्ने, जे मन लाग्यो त्यही गर्ने। हामीले थाहै मागेको छैनौँ, हामीले गुणस्तरीय शिक्षा मागेका छौँ, गरी खाने शिक्षा मागेका छौँ। विद्यार्थीको गरी खाने शिक्षा। आज 12 पछाडिको विद्यार्थी खै त यहाँ? आज तपाईँ हाम्रो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कम भयो, कमजोर भयो। किन कमजोर भयो भनेर कुन दिन अनुगमन गएको छ? के रिपोर्ट लेखेर दिएको छ सरकारलाई? कहाँ छ ती कुराहरू? तपाईँको घर अगाडिको विद्यालयको राम्रो विद्यालय उसले भर्ना लिँदैन, कहाँ जान्छ? मलाई कहीँ पनि सिट नलागेपछि कुनै एउटा कमजोर विद्यालयमा जान्छ। त्यसको बाध्यता छ, तर त्यसले नैतिकता बुझेको छ, किनभने त्यसको पढ्न पाउनु त्यसको नैसर्गिक अधिकार हो। तर त्यो घर अगाडिकै दैलो अगाडिको विद्यालयले उसलाई भर्ना लिँदैन। हेर्नुहोस् कति विडम्बना छ, तपाईँहरूले महसुस गर्नुभएको छ। अनि त्यो किन राम्रो भएन भने हामीले किन नखोजेको, किन नसचिएको? विद्यालय प्रशासन राम्रो भएन कि, शिक्षकहरू नराम्रो भयो कि, कर्मचारीले गलत गरेर कि, विद्यार्थी गलत भयो कि, समाजले परिवेषण गरेन कि, कसले गरेन, किन नखोजेको? अनि अहिले मनमा जे जे आउँछ, जसो जसो आउँछ त्यसो भन्दै हिँड्न सुहाउँछ? के दोषी शिक्षक दोषी हो? यदि मैले सम्पूर्ण शिक्षकलाई भनेको तपाईँहरू आफ्नो कर्तव्य पुरा गर्नुहोस्, आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुहोस् र आफ्नो कर्तव्य पुरा गर्दा गर्दै यदि कसैले तपाईँलाई चाहिँ अपहेलित गर्छ भने त्योसँग डगमगाएर पिठ फर्काएर हिँड्ने बानी नगर्नुहोस्। किनभने शिक्षक मात्रै त्यस्तो चिज हो जसले समाजलाई साँच्चै रूपान्तरण गर्न सक्छ र हामी 84मा रूपान्तरण गरेर देखाउँछौँ। यो कुरा पनि जानकारी दिन चाहन्छु है।
84 भनिराख्दा यो कता कता चुनावी माहौलतिर गयो, गुरु फेरि साँच्चै नेता बनेछ भन्ला।
होइन होइन होइन, कसले के भन्छ भन्ने कुरो होइन। हेर्नुहोस्, कुनै बेलामा शिक्षकले गुरुले पनि अनेक किसिमका रूप लिएर भएको छ।
हजुर,
यहाँ देख्नु भएको छ, नाच्यो रे, गायो रे, खैजडी बजायो रे, के के नाटक देखायो रे, चटक देखायो रे। गुरुसँग अनेक क्षमता छ। हेर्नुहोस्, क्षमता छ, क्षमता हुनेले क्षमता देखाउने हो, क्षमता नहुनेले के देखाउने? म कक्षा कोठामा मेरो विद्यालयमा तपाईँलाई मैले ग्राहकसँगै राखेर 10 कक्षा मैले क्लास लिएको छु, मलाई थाहा छ मैले कसरी पढाउँ।
हजुर,
म नाचेर पनि पढाउँछु, म गाएर पनि पढाउँछु, जसरी मेरो बच्चाले बुझ्छ म त्यसै गरी पढाउँछु।
भनेको गुरु एउटा कलाकार पनि हो, यसरी बुझौँ।
सबै हो, बाउ पनि हो, आमा पनि हो, एउटा कलाकार पनि हो। तपाईँ
तर आज बाप पनि आमा पनि भन्दै राख्दा त बच्चाहरू त उता छ नि, टुरा भयो त।
सुन्नुहोस्, एक वर्ष यदि यो पढाइ एक वर्ष रोकियो भने के पनि फरक पर्दैन, के पनि फरक पर्दैन। तर त्यस एक वर्ष पछाडि पऱ्यो भनेदेखि त्यसले सारा जनतालाई चाहिँ दुःख बनाउँछ। त्यो भएर जति हुन्छ केही फरक पर्दैन। मेरो बच्चा पढाउने जिम्मेवारी मेरो। मैले अस्ति पनि लेखेर आएको छु, प्यारा भाइ बहिनीहरू तिमीहरू चिन्ता नगर, म आउँछु, म तिमीहरूलाई पढाउँछु, तिमीहरूको पढ्न पाउने नैसर्गिक अधिकार म कुनै पनि हालतमा खोज्न दिन्न। र त्यो भएको कारणले गर्दा मैले कुनै पनि हालतमा ती मेरो बालबालिकालाई पढाउने कुराबाट म पछाडि हट्दिनँ। म उनीहरूलाई पढाउँछु, सिकाउँछु र त्यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत पनि जानकारी दिन चाहन्छु।
मलाई थाहा छ तपाईँसँग तमाम त्यो आवेग छ, त्यस्तो आवेग जसले पुरै शिक्षकहरूको नेतृत्व गरेको छ। तपाईँ अझै घन्टौँ बोल्न सक्नुहुन्छ, बोल्ने त्यो इच्छाहरू भरिएको छ, मलाई थाहा छ। आउँदैछ त उम्रेर अझै त्यो रिसहरू छ।
इच्छा होइन सर, यो आवेग हो, इच्छा होइन मेरो। मलाई मिडियाबाजी गर्नु मेरो इच्छा होइन, मेरो आवेग हो।
हो,
आज म यहाँ आउँदै गर्दाखेरि मेरो पालिकाले मलाई कारबाहीको लिस्टमा राखेको होला, धन्यवाद छ पालिकालाई, राख अझै राख।
ताली बज्छ।
तर म जबसम्म यो मोर्चालाई चाहिँ सफल बनाएर फर्किन्न तबसम्म म विद्यालय आउन्न। जानेको गर, के के गर्नु छ त्यतै गर, मलाई केही फरक पर्दैन।
दर्शक, यति बेला भने अब छुट्टिने बेला भएको छ। तपाईँले देखिहाल्नुभयो तमाम ती शिक्षकहरूको आवेग, रिस, एक किसिमको भन्छ नि त्यो पारो तात्नेवाला जुन किसिमको आवाज तपाईँले सुन्नुभयो, यो शिक्षक हक र हितका लागि थियो। साँच्चीकै शिक्षक यदि गाउँ फर्कन पर्छ भने शिक्षकका मागहरूलाई हेर्नुपर्छ कि सरकार? यद्यपि म शिक्षक भनेर बोलिरहेको छैन, एउटा सञ्चारकर्मीका नाताले यसरी गुरुहरू दैनिक जसो यहाँ आउनु र यहाँ बस्नु, यो भिडभाड पार्नु उहाँहरूको रहर होइन। यो आवाज सुनिराख्दा यो बाध्य हो कि भन्ने चाहिँ लागेको छ। यद्यपि म शिक्षकहरूको तरफदारी गरिरहेको छैन, राम्रा शिक्षकहरूलाई नमन गर्दै साँच्चीकै सरकार अब मौन बस्न हुन्न कि? तपाईँ कतिवटा गोटी चाल्दै हुनुहुन्छ, अब चाँडै अर्को गोटी चाल्नु पर्ला कि? चाल्नु भएन भने यसले गलत कदम लिन सक्ला। हस्, नमस्कार।